होइन भयो, पर्दैन पैसा। होइन भयो भयो पर्दैन।
होइन सर, 10 बजेको पछिको सेवा हो।
होइन 10 बजे पछि भए पनि असली पीडित भनेको आज मैले तपाईँलाई देखेर मात्रै थाहा पाएँ त है, होइन?
हजुर।
यो पैसाले बरु यो नानीलाई केही खिलाउनु होला है, मलाई पर्दैन।
होइन, मैले गर्दाखेरि अरू
म होइन, केही फरक पर्दैन। म कमाउँछु दाइ, दिनभरि म कमाउँछु, म कमाएर भए पनि अरूलाई सेवा त म भोलिपल्ट जसरी पनि दिइहाल्छु, त्यसको लागि चिन्ता नगर्नु। यो पैसाले तपाईँलाई केही थोरै भए पनि राहत मिल्न सक्छ, मेरो तर्फबाट सानो सहयोग हजुरलाई है।
हुन्छ।
हस्।
10 बजेपछि मेरो कमाउने समय थियो। म बसमा बिरामी खोज्न गएको समयमा एकजना क्यान्सरको बिरामी मलाई खोज्दै आउनुभयो। उहाँ दाइले मलाई केही समय अगाडि रुँदै फोन गरेर भाइ मेरो त डाक्टरले खुट्टा नै काट्नुपर्छ भनेर भन्नुभएको छ भन्दै मलाई दुखेसो पोख्नु भएको थियो। तर आज उहाँलाई एक्कासी यस्तो अवस्थामा देख्दा मेरो मन चसक्क भयो, किनकि उहाँले आफ्नो खुट्टा गुमाइसक्नु भएको थियो। उहाँ दाइको नाम धनबहादुर श्रेष्ठ हो। उहाँको घर बुटोल देवदह नगरपालिका वार्ड नम्बर 1 मा रहेछ। रोजगारको सिलसिलामा उहाँ कतार पुग्नु भएको थियो। कतारमा नै उहाँलाई क्यान्सर देखा परेपछि नेपाल आउनुभएको रहेछ। 3 वर्षसम्म कतारको तातो घाममा दुःख गरेर कमाउनु भएको धन सम्पत्ति सबै सकाइसक्नु भएको रहेछ। अहिले उपचार गराउन आउने पैसा समेत नभएर छर छिमेक आफ्नो आफन्तसँग पैसा सापटी मागेर उपचार गराउन आउनुभएको रहेछ। अहिले उहाँको आय स्रोत भनेको केही पनि छैन। ऋणमाथि ऋण उल्टो थपिँदै गइरहेको छ। प्राय मैले 10 बजेपछि क्यान्सरका बिरामीहरूसँग भाडा लिने गर्छु, तर दाइको दुःखको कहानी सुनिसकेपछि मलाई भाडा लिन पटक्कै मन लागेन।
नमस्कार सम्पूर्णलाई, म आकाश अर्याल। आज चाहिँ 10 बजेपछि म अब कमाउने समय थियो, त्यो समयमा चाहिँ म बसमा पेसेन्जर खोज्न गएको थिएँ। तर दाइ चाहिँ बसबाट झरेर मेरो अटो खोज्दै आएर चढिसक्नु भएको रहेछ, तर मलाई थाहै थिएन। अनि जब मलाई एकजना दाइले खबर गर्नुभयो, म तुरुन्त आउँदाखेरि दाइ बसिसक्नु भएको थियो। अनि अब 10 बजे दाइको अवस्था देखेँ। अब 10 बजे पछि भए पनि दाइलाई चाहिँ मैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने मेरो मनमा जुन सहयोगको भावना जाग्यो र मैले दाइलाई अहिले उहाँले भन्नुभएको स्थानसम्म लिएर आइदिएँ। दाइले भाडा दिनुभएको थियो, तर मेरो मनले लिनै मानेन। त्यसकारण मैले उहाँलाई नै फिर्ता गरिदिएँ। उहाँको सानो 7 वर्षको नानी पनि रहेछ। यस्तो क्यान्सर रोग लागेको बिरामी, त्यही माथि पीडित पक्ष देखेपछि मलाई अलिकति सहयोग त गर्न मन लागि नै हाल्छ, अलिकति नरमाइलो पनि लाग्छ। यस्तो रोग लागिसकेको देखेपछि उहाँले त आफ्नो खुट्टा गुमाइसक्नु भएको छ।
इन्कम त अहिले फिलहाल त केही पनि छैन सर। अब यही उपचार गर्न हिँड्दैमा ठिक्क छ। अब 14 दिनमा 7 दिनमा आइराख्नुपर्छ यहाँ क्यान्सर हस्पिटलमा।
हजुर हजुर।
6वटा किमो भनेर भन्नुभएको छ। बल्ल 4वटा किमो, ए 2टा किमो सकियो।
ए ब्याङ्कको क्युआर छ?
छ सर, क्युआर त छ।
क्युआर छ भने मलाई दिनुहोस्, म यहाँ राखिदिन्छु। दाईको ब्याङ्कको क्युआर मैले यस भिडियोमा राखिदिएको छु। सहयोग गर्न चाहनुहुने महानुभावहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यति सहयोग गरेर।